जेनजीको मर्मबाट जन्मिएको एउटा पार्टी,
जनताबाट प्रत्यक्ष निर्वाचित जबसम्म चाहिँ प्रणाली राष्ट्रपति प्रणाली स्वीकार गर्ने जुन शक्तिहरू छ त्यसमा।
आजको विशेष कार्यक्रमको औचित्य विषयमा थोरै जानकारी गराइदिनु हुनुको लागि म यो समय अध्यक्षज्यूलाई हस्तान्तरण गर्न चाहन्छु।
हाम्रो सचिवज्यूलाई धन्यवाद र सम्पूर्ण यहाँ सहभागी उपस्थित हाम्रो पत्रकार, हाम्रो मैले मान्नुपर्ने दिदी अनि सरहरू र युवा साथीहरूमा नमस्कार। सबैभन्दा पहिला चाहिँ यहाँहरूलाई धेरै धेरै हाम्रो राष्ट्रिय परिवर्तन पार्टी जिल्ला शाखा कमिटीबाट यहाँहरूलाई हार्दिक धन्यवाद दिँदछौँ, किनकि हाम्रो 19 गतिको जुन कार्यक्रममा यहाँहरूले सपोर्ट गरिदिनु भयो र यहाँहरू सहभागी भएर हाम्रो प्रचार प्रसार गरिदिनु भयो र त्यसको लागि हामी सिङ्गो कमिटीको तर्फबाट यहाँलाई हार्दिक धन्यवाद दिन्छु। हामीले अगाडि नै हाम्रो लेटर प्याड अनुसार धन्यवाद दिने भन्ने कुरा थियो, तर हाम्रो अहिले हामी भर्खर सङ्गठन विस्तारमा हामी थोरै समूह छौँ र थोरै समूह भएको कारणले धेरैवटा काम गर्नुपर्ने भएको कारणले यहाँहरूलाई हामीले समेट्न सकेनौँ र अहिले यो फेरि हामीसँग यहाँहरूसँग भेट्ने मौका मिलेको छ। र आज चाहिँ हाम्रो विषयको उद्देश्य भनेको हामी अब चुनाव नजिक नजिक आउँदैछ र नजिक आउने क्रममा अब उम्मेदवारहरू पनि हामीले अब चिनाउँदै गर्नुपर्छ कि भन्ने हाम्रो विशेष उद्देश्यका साथ आज चाहिँ हामी क्षेत्र नम्बर सुनसरी क्षेत्र नम्बर 1 बाट चाहिँ हाम्रो उम्मेदवार हामीले लिएर हजुरको माझमा राखेर आज यो कार्यक्रम गर्न लागेको यहाँहरूलाई जानकारी गराउँदछु। र पक्कै पनि यहाँहरूको माया अनि यहाँहरूको साथ सहयोगले यो जेनजीको मर्मबाट जन्मिएको एउटा पार्टी अनि युवाहरूको भावनाबाट जन्मिएको यो पार्टीले पक्कै पनि अब आउने निर्वाचनमा जितेर पक्कै पनि ती भावनाहरूलाई सम्बोधन गर्न सक्छ र ती जेनजी र युवा मात्र होइन, सिङ्गो राष्ट्रमा भइरहेको जुन बेथित अनि भ्रष्टाचार अनि शून्य भ्रष्टाचारको लागि इमान्दार राजनीतिलाई सुरुवात गराउने हाम्रो योजनाको साथ यो गरिएको हाम्रो यो प्रयासलाई पक्कै पनि हजुरहरूले साथ दिनुहुन्छ नि भन्ने हामी विश्वासका साथ यो आजको कार्यक्रममा आइदिनु भयो। यहाँहरूलाई फेरि पनि हामी हार्दिक धन्यवाद अनि स्वागत गर्न चाहन्छौँ। हस्, धन्यवाद।
र यो समय म आजको विशेष प्रेस विज्ञप्ति वाचन गरेर म सुनाउनेछु। र यहाँ लेखिएको छ, मिति 2082 10 महिना 1 गते, राष्ट्रिय परिवर्तन पार्टी जिल्ला सुनसरी प्रेस विज्ञप्ति। आदरणीय सुनसरी जिल्ला निवासी सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा राष्ट्रिय परिवर्तन पार्टीको तर्फबाट हार्दिक अभिवादन व्यक्त गर्दछौँ। नेपाल लामो समयदेखि राजनीतिक अस्थिरता, अवसरवादी नेतृत्व, भ्रष्टाचार, बेरोजगारी र जनताको भरोसा गुमाएको शासन प्रणालीको चक्रव्यूहमा फस्दै आइरहेको यथार्थ हामी सबै सामु प्रष्ट छ। यही यथार्थको प्रतिफलस्वरूप सङ्घीय लोकतान्त्रिक प्रणालीलाई पूर्ण रूपमा आत्मसात गर्दै राष्ट्रिय परिवर्तन पार्टी निर्वाचनमा वैकल्पिक र जिम्मेवारी राजनीतिक शक्तिमा को रूपमा सहभागी भएको जानकारी गराउँदछौँ। पृष्ठभूमि र उत्पत्ति। राष्ट्रिय परिवर्तन पार्टी कुनै आकस्मिक निर्णय वा सत्ता प्रतिको लोभबाट जन्मिएको दल होइनन्। यो जेनजी आन्दोलन, आँसु, रगत, निरन्तर सङ्घर्ष, अटुट त्याग र बलिदानबाट जन्मिएको राजनीतिक चेतनाको आस्थासँग रूप हो। विगतमा आन्दोलनमा युवाहरूले देखाएको साहस, सचेतना र परिवर्तनको चाहना अब केवल सडकमा सीमित नराखी राज्यको संरचनाभित्र संस्थागत गर्नुपर्ने आवश्यकता महसुस गर्दै यो पार्टीको स्थापना भएको हो। राजनीतिक दृष्टिकोण र नयाँ अभ्यास। राष्ट्रिय परिवर्तन पार्टी परम्परागत राजनीतिक व्यक्तिवादी नेतृत्व र वंशवादी अभ्यासको अन्त्य गर्दै भविष्यलाई नेतृत्व दिने पुस्तालाई निर्णायक भूमिका ल्याउने स्पष्ट दृष्टिकोणसहित निर्वाचनमा होमिएको छ। यही सोच अनुसार पार्टीले जिम्मेवारी चयन या अभ्यासको सुरुवात गरेको छ। पार्टीका 80% भन्दा बढी जेनजीहरू उम्मेदवारी समूहका छन्, जसले देशको भविष्य बोकेको पुस्तालाई नै आजै जिम्मेवारी दिने साहसिक निर्णय प्रतिनिधित्व गर्दछ। यो केवल उमेरको प्रश्न होइनन्, सोच, ऊर्जा, इमान्दारी र दीर्घकालीन दृष्टिकोणको प्रश्न हो। शहीद र घाइतेको परिवारप्रतिको प्रतिबद्धता। राष्ट्रिय परिवर्तन पार्टीले आन्दोलनका क्रममा शहीद भएका परिवार तथा घाइते परिवारलाई सम्मान मात्र होइनन्, राजनीतिक निर्णय प्रतिक्रियामा प्रत्यक्ष सहभागी गराउने नीति अवलम्बन गरेको छन्। त्यसै अनुसार पार्टीले प्रत्यक्ष निर्वाचनसँगै समानुपातिक सूचीमा समेत शहीद परिवार र घाइते परिवारलाई प्राथमिकताका साथ उम्मेदवार बनाएको छ। यो निर्णय राजनीतिक नारामा सीमित नभई बलिदानको न्यायोचित मूल्याङ्कन गर्ने ठोस कदम हो। सुनसरी जिल्ला केन्द्रित एजेन्डा। राष्ट्रिय परिवर्तन पार्टी सुनसरी जिल्लामा केवल चुनाव जित्ने उद्देश्यले मात्र आएको होइनन्। सुनसरी जिल्लाका ग्रामीणदेखि सहरी भेगसम्मका जनताले भोगिरहेका वास्तविक समस्या, बेरोजगारी, कृषिमा लागत वृद्धि, शिक्षा र स्वास्थ्यमा असमानता पहुँच, युवाको पलायन, स्थानीय तहमा देखिएका भ्रष्टाचार, जवाबदेहिताको अभाव, यी सबै समस्याको समाधानमुखी राजनीतिका लागि पार्टी प्रतिबद्ध छ। पार्टी सुनसरी जिल्लाभित्र मात्र सीमित नरही प्रत्येक निर्वाचन क्षेत्र समुदायमा जनताको आवाजलाई नीति निर्माणसम्म पुर्याउने जनउत्तरदायी राजनीतिक अभ्यास अघि बढाउने विश्वास लिएको छ। अन्तमा राष्ट्रिय परिवर्तन पार्टी कुनै व्यक्ति, समूह र वर्ग स्वार्थको लागि होइनन्। यो जनताको आवाज, युवाको भविष्य र बलिदानको सम्मानका लागि स्थापित राजनीतिक शक्ति हो। अत सम्पूर्ण सुनसरीवासी आमा बुवा या जनसमुदायलाई पुरानो निराशा, भ्रम, असफल असभ्यताबाट बाहिरिँदै निस्कँदै सचेत, जिम्मेवार, दीर्घकालीन परिवर्तनको यात्रामा सहभागी हुन हार्दिक अनुरोध गर्दछौँ। यसमा उम्मेदवारीको हामीले नामावली यहाँ गरेका छौँ। हाम्रो क्षेत्र नम्बर 1, हाम्रो यहाँबाट सुनसरी जिल्ला क्षेत्र नम्बर 1बाट ईन्द्रहाङ्ग किराँती हुनुहुन्छ र अहिलेसम्म हामीले अर्को क्षेत्र नम्बर 2मा पनि हामीले गरेका छौँ। त्यसमा सुर्य कुमारी राई क्षेत्र नम्बर 2बाट हुनुहुन्छ। आज उहाँ उपस्थित हुन सक्नुभएको छैन र अब यो विषयमा हामीले प्रेस विज्ञप्ति यति नै हामीले राखेका छौँ र अबको समय भनेको हामीले ईन्द्रहाङ्ग किराँती राई हुनुहुन्छ, यस हाम्रो क्षेत्रमा 1बाट उम्मेदवारी, उहाँले आफ्नो केही विचारहरू राख्नु अनुरोध गर्छ।
त्योभन्दा अगाडि यो 3 र 4 चाहिँ किन छुटाउनु भएको कि मान्छे नभएर हो?
हामीले यो 3 र 4मा, हाम्रो 3 र 4मा अहिले समन्वय भइरहेको छ त्यहाँ केही कुराहरू। त्यो केही दिनमा हामीले भोलि पर्सिको दिनमा हामी त्यो मिचोलमा जाँदैछौँ, त्यहाँबाट हामी उम्मेदवारी बाहिर दिन्छौँ, फेरि घोषणा गर्छौँ।
यसमा तालमेलको कुरा पनि भइरहेछ अरू पार्टीसँग, त्यो कारणले हामीले खाली रहेको।
हस्।
त्यो माइकहरू पनि अलिकति।
जिल्ला कमिटी अध्यक्ष, सचिव, पत्रकार साथीहरूमा नमस्कार। म ईन्द्रहाङ्ग किराँती हो। जुन राष्ट्रिय परिवर्तन पार्टीले यो फागुन 21 को चुनावको लागि सुनसरी जिल्ला क्षेत्र नम्बर 1बाट मेरो उम्मेदवारी घोषणा गर्नुभएको छ। वास्तवमा म शहीद परिवार पनि हो, जुन धरान 5 का साजन मेवाङ मेरो ठुली आमाको छोरा हो, शहीद बनेछ। दुईवटा नानीहरू अझै पनि आमा पनि छैन, अब वृद्ध अवस्था गरिराखेको छ। अहिले राष्ट्रिय परिवर्तन पार्टीले हामी एउटा शहीद परिवारलाई आएर उभिनु पर्यो भन्दाखेरि त्यो कुरालाई स्वीकार गरेर हामी आएको छौँ, म आएको छु। तर वास्तवमा मेरो उम्मेदवारी चाहिँ कुनै पार्टीको बदलामा पार्टीको हिसाबले गरिराखेको छैन र कुनै उम्मेदवारको विरुद्धमा कुनै उम्मेदवारलाई हराउने निमित्त कसैले उचालेर पठाएको स्थिति पनि होइन। नेपालमा विगतका दलहरूले जुन किसिमको गल्ती गर्यो, जुन किसिमको भ्रष्टाचार सुशासन भएन, त्यसको विरुद्धमा जेनजेड आन्दोलन उठ्यो, जुन जेनजेड समूहले आन्दोलन गरेर त्यो सरकारको सत्ताच्युत गर्यो। सत्ताच्युत हुँदा 76 जनाको बलिदानी भयो। जुन 76 जनाको बलिदानी घाइते अपाङ्ग साथीहरू हुनुहुन्छ, जसमा चाहिँ जुन आन्दोलनमा चाहिँ घाइते साथीहरू हिम्मत गर्नुभयो, अब यो मुलुकमा चाहिँ हामीले उठाएको एजेन्डालाई चाहिँ पुरानो दल कुनै अभियन्तालाई विश्वास गरेर हामीले सोचेको लक्ष्यमा पुग्न सक्दैन, नेपाल त्यस्तो बन्न सक्दैन भन्ने चाहिँ उहाँहरूको निष्कर्ष निस्किसकेपछि उहाँहरूले राष्ट्रिय परिवर्तन पार्टी गठन गर्नुभयो र मलाई पनि उहाँहरूले चाहिँ खबर गर्नुभयो, तपाईँ पनि आइदिनु पर्यो। म पनि विगतमा केही राजनीतिक जीवन बिताएर नेपालको राजनीतिमा एक किसिम तपाईँ कस्तो भन्दाखेरि हीनताबोध किनभने तपाईँको सरकार 2 दिनमा ढल्ने, 3 दिनमा, भोलि बिहान सरकार आफैलाई थाहा हुने कि भोलि मेरो सरकार रहन्छ कि रहँदैन भन्ने खालको मुलुक भएका कारणले अहिले जेनजी आन्दोलनको जुन उठाएको छ, राष्ट्रिय परिवर्तन पार्टीले उठाएको एजेन्डा हाम्रो मूल एजेन्डा। हामीले यस्तो सहर बनाउँछौँ, यस्तो विकास गर्छौँ भन्दा पनि मूल हाम्रो राजनीति शास्त्र, जुन हाम्रो राजनीति नै कहाँ छ भन्दाखेरि जनताबाट प्रत्यक्ष निर्वाचित जबसम्म चाहिँ प्रणाली हुँदैन, राष्ट्रपति प्रणाली हुँदैन, तबसम्म स्थायी सरकार हुँदैन। स्थायी सरकार नभइसकेपछि विकासको कुरा चाहिँ गर्न सकिँदैन। पहिले चाहिँ प्रत्यक्ष निर्वाचन राष्ट्रपतिको लागि हामीले जनतासँग जनमत लिने, हामीले उठाएको एजेन्डा ठिक छ कि छैन जनतासँग सोध्ने। दोस्रो कुरा चाहिँ सुशासन कायम हुनु पर्यो। सुशासन कायम गरेर भ्रष्टाचार गर्नु, सुशासन कायम गर्नु पर्यो। र तेस्रो चाहिँ जनजीविका छ। अहिले नेपालमा उठिरहेको चाहिँ तपाईँको चाहिँ हरेक काम नामबाट उठिरहेको छ। कोही कसैले चाहिँ पैसा सङ्कलन गरेर दान गर्ने, अनुदान गर्ने, श्रमदान गर्ने भइरहे तापनि जनजीविकाको सवाल छ। जनतालाई कुनै आस्थासँग पनि खानासँग सवाल छ, त्यसलाई कसरी व्यवस्थापन गर्न सकिन्छ त्यो काम चाहिँ हाम्रो राष्ट्रिय परिवर्तन पार्टीले गर्नुपर्छ। र यो जेनजी मुभमेन्टबाट एउटा पुरानो सत्ता ढल्यो, पुरानो सत्ताको पनि उम्मेदवारहरू आउनुहुन्छ, विभिन्न नयाँ दलहरू खुलिएको छ, विभिन्न अभियन्ताहरू चाहिँ पार्टी खोल्नु भएको छ, उहाँहरूको पनि आउनुहुन्छ। तर हामी चाहिँ धरानी जनतालाई चाहिँ हाम्रो पार्टीको उम्मेदवार, मेरो व्यक्तिको उम्मेदवार होइन। विगतमा राजनीतिक दलहरूमा अभ्यास के देखिन्छ भने व्यक्ति उम्मेदवार को पपुलर छ, को सेलिब्रिटी छ भन्दा पनि पार्टीको उम्मेदवार, पार्टी लडिरहेछ। हाम्रो पार्टीको मेन लक्ष्य त्यो रहेको हुनाले हामी धरानी जनतासँग चाहिँ यो अनुरोध गर्दछौँ के भन्दाखेरि सुनसरी क्षेत्र नम्बर 1 को जनतासँग के हाम्रो अनुरोध गर्दछौँ भन्दाखेरि अब मुलुकमा स्थायी सरकारको निम्ति प्रत्यक्ष निर्वाचन प्रणाली राष्ट्रपति आवश्यक छ। जुन प्रत्यक्ष निर्वाचन राष्ट्रपति भइसकेपछि सुशासन कायम गर्नको निम्ति स्थायी सरकार भएपछि सुशासन विकासको कुराहरू आउँछन्। त्यसको लागि चाहिँ हामी चाहिँ जनतासँग मत लिन आइरहेको छौँ। हामी कुनै विकासे झोला लिएर जनतासँग आइराखेका छैनौँ र हामीले कसैलाई चाहिँ ललिपप देखाएर छक्क्याउने होइन, त्यस्तो किसिमले आइरहेको छैन। कुनै पनि बाहिर शक्तिबाट परिचालित भएर हामी आइरहेको छैनौँ। जुन कि एउटा पीडा नेपाली जनताको पीडा हो, त्यो पीडामा चाहिँ जेनजी युथहरूले जुन किसिमको मुलुकको चाहिँ नेतृत्वलाई चाहिँ अपदस्थ पारेर जुन अघि बढेको छ, त्यसको नेतृत्व चाहिँ यो राष्ट्रिय परिवर्तन पार्टीले गर्नेछ। 76 जना शहीदहरूको व्यवस्थापन, शहीद परिवारको व्यवस्थापन, घाइते अपाङ्ग साथीहरूको व्यवस्थापन यो राष्ट्रिय परिवर्तन पार्टीको मूल लक्ष्य हुनेछ। र जुन राष्ट्रिय परिवर्तन पार्टीले ल्याएको एजेन्डा हो, त्यो एजेन्डाको निम्ति चाहिँ हामी नेपालभरि चुनाव लडिरहेछौँ र आज सुनसरी जिल्लाको क्षेत्र नम्बर 1 को लागि चाहिँ मेरो उम्मेदवारी घोषणा भएको यहाँहरूलाई म अनुरोध गर्दछु। धन्यवाद। नेपाली जनताले अहिलेसम्म एजेन्डालाई हराएको कारणले
एजेन्डा त सबैको आफ्नो आफ्ना छँदैछ होइन।
है 70 सालमा तपाईँको प्रत्यक्ष निर्वाचन राष्ट्रपति प्रणाली स्वीकार गर्ने नेपाली जनताले विजय गराएको भए यो जेनजेड आन्दोलन हुने थिएन, 76 जनाको बलिदानी हुने थिएन। आज हामीले जुन एउटा राजनीतिक इस्युको हिसाबमा उठाइरहनु पर्ने दिन थियो, हामी आज समृद्धि नेपाल निर्माणको निम्ति चाहिँ जनजीविकाको सवाललाई उठाएर जानुपर्छ। तर 70 सालमा चाहिँ के तपाईँको चाहिँ पार्टीको मूल दर्शन के हो र उसले गर्न सक्ने कुरा त्यसमा चाहिँ जनता एक हुनुपर्छ।
तपाईँको पार्टीबाट 2/3 मत आउँछ त?
आउँछ। शहीद घाइतेलाई उहाँहरूले सक्ने जुन व्यवसाय हुन्छ, रोजगार हुन्छ, सिपको विकास गर्ने, सिपमूलक उहाँहरूलाई चाहिँ तालिम दिने र एकदमै अङ्गभङ्गै भएको अवस्थामा चाहिँ उहाँहरूलाई चाहिँ अब हामीले चाहिँ राज्यबाट चाहिँ उहाँहरूको चाहिँ होइन जुन अब उहाँहरूलाई चाहिँ तलब व्यवस्था गरेर पनि उहाँहरूलाई व्यवस्था गर्छ। रासोपा र पुरानो दल बाहेक नेपाली काङ्ग्रेस, एमाले, माओवादी भनेर राप्रपा, राजावादीहरू बाहेक जो एउटा नयाँ अभियन्ताहरू हुनुहुन्छ र हाम्रो एजेन्डा राष्ट्रपति प्रणाली स्वीकार गर्ने जुन शक्तिहरू छ त्यसमा चाहिँ पुरानो दलहरूलाई चाहिँ पन्छ्याएर बढ्नको निम्ति चाहिँ नेपालभरि सम्भव रहेसम्म एकता गर्ने होइन, कार्यगत एकता गर्ने नभए पनि के भने पार्टी नै एकता गरेर पनि नेपाली जनतामा जाने भन्ने हाम्रो एउटा चाहिँ अब लक्ष्य हो। त्यसमा चाहिँ अब सबैसँग भइराखेको छ। उहाँहरूलाई
अब यो चुनावमा सबैभन्दा धेरै त खर्च चाहिन्छ होइन, अब तपाईँहरूको पार्टीले खर्च कसरी व्यवस्थापन गर्दैछ चुनावमा? चुनाव त खर्च बिना हुँदैन हेर्नु, जतिसुकै अब भावनात्मक कुरा गरे पनि खर्च तपाईँले यो पम्फलेट छाप्नु पऱ्यो, पैसै लाग्छ है। हरेक चिजमा चाहिँ तपाईँले प्रचार प्रसार गर्नु पऱ्यो, पैसै लाग्यो। अब अहिले चिया खुवाउँदा नि पैसै लाग्छ। त्यसले गर्दाखेरि तपाईँहरूको अब यो व्यवस्थापन कसरी हुन्छ? अब तपाईँ कि अब एउटा कि तपाईँलाई कसैले भावनामाथि तपाईँलाई सहयोग गर्ने हो कि कसैले होइन, कोही ब्याकग्राउन्डबाट हुन्छ नि पछि, त्यस्तो के छ?
हामीले चाहिँ यो चुनावमा जुन अहिले निर्वाचन आयोगले पनि 70 चौरात्तर 10 लाखको भनिरहेको थियो, अहिले 28 लाख पुगिरहेको छ। यो निर्वाचनमा खर्च गर्ने पद्धति नै भ्रष्टाचारको मूल जरो हो, होइन, मूल जरो हो। र अहिले हामी आफ्नो अब स्वविवेकले जो साथीहरूले हामी चन्दाको रूपमा कसैसँग पनि हामी माग्दैनौँ, स्वविवेक साथीभाइले सहयोग गरेर गऱ्यो, नत्र भए हामीसँग जे छ, आफूसँग जे छ त्यही ढङ्गबाट बढ्ने। हामी कसैको सहयोगको अपेक्षा नहीं, हामी चाहिँ मतको मात्रै अपेक्षा छ। उद्योगी व्यापारी सबैसँग चाहिँ हामीलाई चाहिँ मत चाहियो, आर्थिक सहयोग भन्दा पनि मत चाहियो। हामीले मत प्राप्त गरेपछि अघि बढ्ने हो भन्ने हो। र यो खर्चको विषय तपाईँको चाहिँ जति खर्चिलो गर्न खोज्यो त्यति खर्चिलो हुने चुनाव। मेरो चाहिँ अनुभव छ कि म 70 सालको संविधान सभा चुनाव लड्दाखेरि खर्चको चाहिँ के हुन्छ, म माओवादी केन्द्रबाट सङ्घ सभाबाट लडेँ।
कुन पार्टीबाट लड्नु भएको छ कहाँबाट?
तपाईँ त्यतिखेर के अनुभव छ नि, खर्च चाहिँ हामी उम्मेदवारहरूको र पार्टीको नियमभित्र नै पर्दछ। हामी खर्च नगर्ने, आफ्नो आफ्नो ठाउँबाट खट्ने भन्दाखेरि चाहिँ खर्च पनि हुँदैन। अझ यो तपाईँको चाहिँ गाडी घोडा कुदाउने जुन पद्धति छ नि, कसले धेरै मास देखाउने भन्ने होइन खर्च पर्छ। तर जनतालाई एक ठाउँ बसेर तपाईँ मिडियाकर्मीले बसेर मिडियाकर्मी साथीहरूले चाहिँ हामीले चाहिँ मार्फत चाहिँ हामीले जनतालाई सुनायो भने जनताले सुन्छ नि।
हजुरहरूले पक्कै पनि हाम्रो यो मुद्दालाई आम मानिसमा पुर्याइदिनुहुन्छ भन्ने पूर्ण आशा छ र विगतमा पनि हजुरहरूले पुर्याइदिनु भएकै छ। र आजको यो हाम्रो प्रेस सम्मेलन यहीँ अन्त्य भएको जानकारी गराउन चाहन्छु। हाम्रो सृजन सर भर्खर।